युद्ध असम्भव छ। तपाईको लागि पनि यो एउटा हतियार सरह नै हो, जुन तपाईले यो हतियार तयारी पार्नु भएपछि, यो तपाईले पाउनु भएपछि तपाई चाहिँ शिक्षक सेवा आयोगको एउटा लडाईँमा, युद्धमा तपाई लड्न पाउनुहुनेछ, जसको निम्ति तपाईले यो हतियार चाहिँ प्राप्त गरेको हुनुपर्ने हुन्छ। भन्दै माध्यमिक तहको अध्यापन अनुमति पत्र परीक्षा 2081 लाई विशेष फोकस गरेर तपाईहरुको सामु 100% पाठ्यक्रममा आधारित रहेर मैले पुरा मोडल सेट क्वेसन लिएर उपस्थित भएको छु। तपाई यदि हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यदि तपाईलाई मन परेको खण्डमा तपाईको आफ्नो इष्टमित्रलाई पनि सेयर गर्न नभुल्नुहोला। र कतिपय साथीहरू नयाँ पनि हुन सक्छ, किनभने भर्खर यो लाइसेन्सको तयारी भनेपछि बिल्कुल तपाई शिक्षक सेवाभित्र चाहिँ तपाई एकदमै नयाँ पनि हुन सक्नुहुन्छ र तपाईले कतिपय साथीहरूले चाहिँ पहिला पनि इक्जाम दिइसक्नु भएको होला भने कतिपय साथीहरू चाहिँ नयाँ हुनुहुन्छ होला। म नयाँ साथीहरूलाई के भन्न चाहन्छु भने यो एक एक घन्टा हुन्छ, यसको पूर्णाङ्क 100 पूर्णाङ्क हुन्छ र यसको उत्तीर्णाङ्क चाहिँ 50 हुन्छ। तपाईलाई यसमा नेगेटिभ मार्किङ छैन, तपाईले गलत उत्तरमा चिन्ह लाउनु भए तापनि तपाईको मार्क घट्ने छैन। र तपाईलाई यहाँ के भनेको छ भने यो लाइन जुन तपाईले पढ्नुहोला, उम्मेदवारले चाहिँ यस प्रश्नपत्रको दायाँतर्फ दिएको सेट ABCD, ABC वा डीलाई वस्तुगत बहुवैकल्पिक उत्तर पुस्तिकाको OMR सिटको निर्दिष्ट स्थानमा अनिवार्य रूपमा उल्लेख गर्नुपर्नेछ भनेको छ। यहाँ माथि मैले सेट ए लेखेको छु, यो सेट ए लेखेर मैले भनेको छु नि, हो तपाईले यसलाई पनि हेर्नुपर्ने हुन्छ। तपाईको कुन सेट तपाईलाई क्वेसन परेको छ त्यो सेट तपाईले चाहिँ OMR सिटमा चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ। यदि तपाईले सो चाहिँ उल्लेख नगरेमा वा सङ्केत बाहेकको अन्य ठाउँमा चाहिँ उल्लेख गरेमा चाहिँ तपाईको यो उत्तर पुस्तिका चाहिँ रद्द हुनेछ। त्यसैले सही उत्तरलाई चाहिँ वस्तुगत बहुवैकल्पिक उत्तर पुस्तिकाको निर्दिष्ट कोठा ए, बी, सी वा डी मध्ये कुनै एकमा तपाईले कालो मसीले भर्नुपर्ने हुन्छ। सोधिएको प्रश्नको उत्तर कुन हो त्यसको सही उत्तरलाई चाहिँ तपाईले बहुवैकल्पिक प्रश्नको उत्तर पुस्तिकाको निर्दिष्ट कोठा जुन हुन्छ ABCD मध्ये चाहिँ कुनै एक ठाउँमा तपाईले कालो मसीले भर्नुपर्ने हुन्छ। यो तपाईको लाइसेन्स अध्यापन अनुमति पत्रको चाहिँ पाठ्यक्रममा तपाईलाई दुई खण्डमा विभाजन गरेको छ। पहिलो खण्ड, खण्ड कमा तपाईलाई सामान्य शिक्षा भनेर त्यहाँ सामान्य शिक्षाबाट तपाईलाई 20वटा प्रश्न राखिएको हुन्छ, 20 दुना 40 अङ्कको प्रश्न त्यहाँ राखिएको हुन्छ भने तपाईले अर्को छ खण्ड खमा चाहिँ के छ भने शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया भन्ने एउटा अर्को खण्ड चाहिँ मा राखेको छ। यो शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रियाभित्र बाट तपाईलाई 30वटा प्रश्न आउनेछ, 30 दुना 60 अङ्कको प्रश्न आउनेछ। त्यो शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रियाभित्र चाहिँ तपाईले शैक्षिक सुशासन र नेतृत्व कुराहरू पर्छ, कक्षा कोठा व्यवस्थापनको कुराहरू पर्छ, शैक्षणिक योजनाको कुरा पर्छ, त्यहाँ शिक्षण विधि, शिक्षण प्रक्रियाहरू, विद्यार्थी मूल्याङ्कन, शिक्षण सिकाइमा अनुसन्धान र प्रयोगको कुराहरू पर्छ, त्यहाँ सूचना तथा सञ्चार प्रविधि कुराहरू छ, अर्को सामान्य बौद्धिक परीक्षणहरू चाहिँ यो खण्ड ख भित्र समावेश गरेको हुन्छ। ठिकै छ। अब ढिला नगरिकन हामी क्वेसनतर्फ अगाडि बढौँ। क्वेसन नम्बर 1 मा रहेको छ, विद्यार्थीलाई एक एक रुखको उदाहरण दिँदै समग्र जङ्गलको ज्ञान दिनु कुन विधि हो भनेको छ। विद्यार्थीलाई एक एक रुखको उदाहरण दिँदै समग्र जङ्गलको ज्ञान दिनु कुन विधि हो भनेको छ। अप्सन नम्बर एमा रहेको छ परियोजना विधि, बीमा निगमन विधि, सीमा आगमन विधि, डीमा प्राकृतिक विधि रहेको छ। विद्यार्थीहरूलाई चाहिँ एक एक रुखको उदाहरण दिँदै समग्र जङ्गलको ज्ञान दिनु चाहिँ कुन विधि हो भनेर तपाईलाई सोधेको छ भने यसको राइट एन्सर हुन्छ आगमन विधि। विद्यार्थीहरूलाई एक एक रुखको उदाहरण दिँदै सिङ्गो समग्र जङ्गलको ज्ञान दिनु चाहिँ आगमन विधिभित्र पर्दछ। अब क्वेसन नम्बर 2 तिर अगाडि बढौँ। क्वेसन नम्बर 2, कुन शैक्षणिक प्रबन्धमा कुनै एक शिक्षक कमजोर भयो भने सबै विद्यार्थीहरू कमजोर हुन पुग्छन्? कुन शैक्षणिक प्रबन्धमा कुनै एक शिक्षक कमजोर भयो भने सबै विद्यार्थीहरू कमजोर हुन पुग्छन्? अप्सन नम्बर ए वर्ग शिक्षण, बी मिश्रित शिक्षण, सी विषय शिक्षण, डी बहुवर्ग शिक्षण भनेको छ। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए वर्ग शिक्षण। यो वर्ग शिक्षणमा चाहिँ एउटा शिक्षक कमजोर भयो भने विद्यार्थीहरू सबै कमजोर हुन पुग्छन्, किन भन्दाखेरि वर्ग शिक्षणमा एउटा शिक्षकले सबै विषय पढाउनु पर्ने हुन्छ। प्रश्न नम्बर 3, विद्यार्थीहरूलाई प्राकृतिक प्रकोप, जोखिम न्यूनीकरण र जलवायु परिवर्तन जस्ता विषयहरू समावेश गरी दिइने शिक्षालाई के भनिन्छ? विद्यार्थीहरूलाई प्राकृतिक प्रकोप, जोखिम न्यूनीकरण र जलवायु परिवर्तन जस्ता विषयहरू समावेश गरी दिइने शिक्षालाई के भनिन्छ भनेको छ। अप्सन नम्बर एमा छ प्राकृतिक शिक्षा, बीमा उत्थानशील शिक्षा, सीमा विशेष शिक्षा, डीमा समावेशी शिक्षा छ भने यसको राइट एन्सर हुन्छ अप्सन नम्बर बी उत्थानशील शिक्षा हुन्छ। क्वेसन नम्बर 4, घटना अध्ययन केस स्टडी र कार्यमूलक अनुसन्धान एक्सन रिसर्चका सम्बन्धमा तल लेखिएका मध्ये कुन चाहिँ मिल्दो कथन हो भनेको छ। घटना अध्ययन केस स्टडी वा कार्यमूलक अनुसन्धानका सम्बन्धमा तल लेखिएका मध्ये कुन चाहिँ मिल्दो कथन हो भनेको छ। अप्सन नम्बर एमा छ घटना अध्ययन र कार्यमूलक अनुसन्धानको उद्देश्यमा समानता हुन्छ भनेको छ। घटना अध्ययन र कार्यमूलक अनुसन्धान पहिचान गरिएको समस्या समाधान नभएसम्म निरन्तर चलिरहन्छन्। सीमा छ घटना अध्ययन तत्काल देखिएको समस्या समाधान गर्न र कार्यमूलक अनुसन्धान कुनै अवस्थाको गहिरो अध्ययन गर्न गरिन्छ। यो त झन् गलत भइहाल्यो, यो झनै गलत भइहाल्यो। अर्को डीमा कार्यमूलक अनुसन्धान तत्काल देखिएको समस्या समाधान गर्न, घटना अध्ययन कुनै अवस्थाको गहिरो अध्ययन गर्न गरिन्छ। भनेपछि यसमा तपाईँको राइट एन्सर कुन हो भने यो अप्सन नम्बर डी चाहिँ कार्यमूलक अनुसन्धान चाहिँ तत्काल देखिएको समस्या समाधान गर्न र घटना अध्ययन चाहिँ कुनै पनि अवस्थाको गहिरो अध्ययन गर्न गरिन्छ। भनेपछि यो कथन चाहिँ हाम्रो माथिको प्रश्नसँग मिल्दो कथन छ, त्यसैले अप्सन नम्बर डी चाहिँ यसको राइट एन्सर हुन्छ। क्वेसन नम्बर 5 मा A school wants to find out status of girls' participation in its service area. Which types of study should be done in this case? यसमा चाहिँ अप्सन नम्बर एमा छ एक्सन रिसर्च, बीमा सर्वे रिसर्च, सीमा केस स्टडी, डीमा इथ्नोग्राफिक स्टडी भनेर राखिएको छ। यो चाहिँ एउटा केटीको बारेमा एकदमै उसले गरेको सबै कुराको बारेमा चाहिँ जान्नुपर्ने भनेको छ। सर्भिस एरिया उसले के के गर्छ केटीले होइन भने यसमा चाहिँ के हुन्छ भने केस स्टडी यसको राइट एन्सर हुन्छ। Option number C case study is the right answer. यदि तपाईँ मेरो यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। अब हामी जाउँ क्वेसन नम्बर 6 मा। तलका मध्ये कुन अनुसन्धानमा साधनको रूपमा सहभागितात्मक अवलोकनको प्रयोग गरिन्छ? तलका मध्ये कुन अनुसन्धानमा साधनको रूपमा सहभागितात्मक अवलोकनको प्रयोग गरिन्छ? अप्सन नम्बर ए आधारभूत र प्रतियोगितात्मक अनुसन्धान, बी परिमाणात्मक अनुसन्धान, सी गुणात्मक अनुसन्धान, डी ऐतिहासिक अनुसन्धान। यसको राइट एन्सर हुन्छ अप्सन नम्बर सी गुणात्मक अनुसन्धान। क्वेसन नम्बर 7 मा जाउँ। कुनै विद्यार्थीको उत्तर पुस्तिकामा लेखिएका कुराहरू पढेर जब तपाईँ सो पुस्तिकाको बायाँ भागमा रातो मसीले अङ्क दिनुहुन्छ त्यस समयमा तपाईँको काम तलका मध्ये कुन चाहिँ हो? कुनै विद्यार्थीको उत्तर पुस्तिकामा लेखिएका कुरा पढेर जब तपाईँ सो पुस्तिकाको बायाँ भागमा रातो मसीले अङ्क दिनुहुन्छ भनेको कपी चेक गरेर तपाईँले अङ्क दिनुहुन्छ साइडमा, त्यस समयमा तपाईँको काम तलका मध्ये कुन चाहिँ हो भनेको छ। ए परीक्षण, बी मापन, सी लेखाजोखा, डी मूल्याङ्कन। भनेपछि यो चाहिँ के हो भने अप्सन नम्बर बी मापन हो। तपाईँले अङ्क दिनु भनेको के हो त? मापनभित्र पर्ने गर्दछ। 8मा क्वेसन नम्बर 8, नतिजा विश्लेषण किन गरिन्छ भनेको छ। अप्सन नम्बर एमा प्रश्नपत्रको कठिनाइ स्थान पहिचान गर्न, अप्सन नम्बर बी शैक्षिक उपलब्धिको लेखाजोखा गर्न, सी शिक्षण सिकाइ क्रियाकलापको लेखाजोखा गर्न, डी सिकाइको अवस्था विश्लेषण गरी शिक्षण सिकाइमा सुधार गर्न हो। नतिजा विश्लेषण किन गरिन्छ भने सिकाइको अवस्था विश्लेषण गरी शिक्षण सिकाइमा सुधार गर्न चाहिँ नतिजा विश्लेषण गर्ने गरिन्छ। त्यसैले यसको राइट एन्सर हुन्छ अप्सन नम्बर डी। प्रश्न नम्बर 9, प्रश्नपत्र तयार गर्दा प्रश्नको कठिनाइ स्तर, विषयवस्तु र सङ्ख्याको निर्धारण के को आधारमा गरिन्छ भनेको छ। अप्सन नम्बर ए पाठ्यपुस्तक, बी शिक्षक निर्देशिका, सी विशिष्टीकरण तालिका, डी शिक्षण सिकाइ। यसको राइट एन्सर हुन्छ विशिष्टीकरण तालिकाको आधारमा चाहिँ के गरिन्छ त यो प्रश्नपत्र कठिनाइ स्तर, विषयवस्तु र सङ्ख्याको निर्धारण गरिन्छ। Question number 10, why is grading system considered better than the reporting by raw score भनेको छ। Why is grading system considered better than reporting by raw score भनेको छ। अप्सन नम्बर एमा छ it uses letters rather than numbers. Number B, option number B, there is no cut off score in grading system. C it address error of measurement of a test. Number डीमा के छ? It is the system adopted by most of the countries भनेको छ। यसको राइट एन्सर हुन्छ it address error of the measurement of the test. तपाईँ यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। क्वेसन नम्बर 11 मा जाउँ। शिक्षक निर्मित परीक्षा सञ्चालन गर्ने क्रममा परीक्षण पुनः परीक्षण विधिको प्रयोग किन गरिन्छ या नगरिन्छ होइन। शिक्षक निर्मित परीक्षा सञ्चालन गर्ने क्रममा परीक्षण पुनः परीक्षण विधिको प्रयोग किन गरिन्छ भन्ने हो है। अप्सन नम्बर ए, परीक्षणको क्रममा भएका त्रुटि सच्याई विद्यार्थीलाई सही नतिजा दिन। बी, परीक्षणको विश्वसनीयता पत्ता लगाउन। सी, धेरै सजिलो वा कठिन स्तरका प्रश्नपत्र मात्र प्रयोग भएको अवस्थामा पुनः परीक्षण लिन। डी, परीक्षाको आवश्यक वैधता कायम राख्न भनेको छ। भनेपछि यो शिक्षक निर्मित परीक्षा सञ्चालन गर्ने क्रममा चाहिँ परीक्षण पुनः परीक्षण विधि चाहिँ किन प्रयोग गरिन्छ भने परीक्षणको विश्वसनीयता पत्ता लगाउन गरिन्छ है। अप्सन नम्बर डी यसको राइट एन्सर हुन्छ। क्वेसन नम्बर 12, कुनै कक्षामा सामान्य साथै दृष्टिविहीन एवं बहिरा बालबालिकाहरू समेत अध्ययनरत रहेको अवस्थामा समावेशी शिक्षाको अवधारणा अन्तर्गत तलका मध्ये कस्तो शिक्षा प्रबन्ध गर्नु उपयुक्त हुन्छ भनेको छ। अप्सन नम्बर ए छ, दृष्टिविहीन बालबालिकालाई एकै ठाउँमा राखेर अन्य विद्यार्थीभन्दा फरक तरिकाले शिक्षा दिने प्रबन्ध। बीमा बहिरा बालबालिकालाई अन्य बालबालिकाभन्दा फरक राखेर साङ्केतिक भाषामा शिक्षा दिने प्रबन्ध। सी, दृष्टिविहीन तथा बहिरा बालबालिकालाई अन्य विद्यार्थीसँगै राखेर सबैको अनुकूल वातावरणमा शिक्षा दिने प्रबन्ध। अप्सन नम्बर डी रहेको छ माथिको सबै। यसको राइट एन्सर के हुन्छ भने दृष्टिविहीन तथा बहिरा बालबालिकालाई अन्य विद्यार्थीसँगै राखेर सबैको अनुकूल वातावरणमा शिक्षा दिने प्रबन्ध भएमा चाहिँ उपयुक्त हुन्छ भनेर यहाँ राखेको छ है। क्वेसन नम्बर 13 मा शिक्षामा सामाजिक न्यायले कुन कुरालाई इङ्गित गर्छ भनेको छ। शिक्षामा सामाजिक न्यायले कुन कुरालाई इङ्गित गर्छ? ए, पहुँच र गुणस्तरमा आर्थिक सामाजिक पहिचानमा आधारित भिन्नता नहुनु। बी, सबै विद्यार्थीका लागि एउटै किसिमका शिक्षा दिनु। सी, सबै विद्यार्थीले समान स्तरको नतिजा प्राप्त गर्नु। डी, सबै विद्यार्थीलाई पहुँचको अवसर हुनु। यसको राइट एन्सर हुन्छ अप्सन नम्बर ए, पहुँच र गुणस्तरमा आर्थिक सामाजिक पहिचानमा आधारित भिन्नता नहुनु। यो चाहिँ यसको के हुन्छ? राइट एन्सर हुन्छ। क्वेसन नम्बर 14, तलका मध्ये कुन अवस्थाले लैङ्गिक समानताको अवस्थालाई बुझाउँछ भनेको छ। लैङ्गिक समानताको अवस्थालाई समता। तलका मध्ये कुन अवस्थाले लैङ्गिक समताको अवस्थालाई बुझाउँछ? अप्सन नम्बर ए, महिला र पुरुषमा कानुनी रूपमा विभेद नभएको अवस्था। बी, लैङ्गिक समानताका लागि गरिने सकारात्मक विभेद। सी, स्रोत र साधनमाथि बिना लैङ्गिक भेदभाव समान पहुँच भएको अवस्था। डी, महिला र पुरुषको समान अस्तित्व र प्रतिनिधित्व भएको अवस्था। यसको राइट एन्सर कुन हुन्छ भने अप्सन नम्बर बी यसको राइट एन्सर हुन्छ। लैङ्गिक समानताका लागि गरिने सकारात्मक विभेद नै के हो त? लैङ्गिक समताको अवस्था हो। यसको राइट एन्सर बी हुन्छ। क्वेसन नम्बर 15, कुनै निश्चित कार्य वा भूमिकामा मात्र सीमित नभई विभिन्न कार्य वा भूमिकाका लागि आवश्यक हुने साथै विद्यार्थीका दैनिक जीवनका वास्तविक समस्या समाधानमा सहयोग पुर्याउने सिपलाई हामी तलको मध्ये कुन नामले चिनिन्छ भनेको छ। अप्सन नम्बर एमा छ व्यावसायिक सिप, बी व्यवहार कुशल सिप, डी प्राविधिक सिप, सरी सी प्राविधिक सिप, डी पेसागत सिप भनेको छ। यो चाहिँ यसको राइट एन्सर के हुन्छ भने व्यवहार कुशल सिपभित्र पर्दछ। अप्सन नम्बर बी यसको राइट एन्सर हुन्छ। यदि तपाईँ मेरो यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। धन्यवाद। Question number 16, what is the following is the main guiding document to develop school level curriculum in Nepal? यो नेपालको करिकुलमको मेन गाइडिङ गर्ने चाहिँ डकुमेन्ट कुन हो भनेको छ। अप्सन नम्बर एमा छ education plan, B constitution of Nepal, C national curriculum framework, D education act छ। यसको right answer option number C national curriculum framework चाहिँ यसको राइट एन्सर हुन्छ। Question number 17, which of the following should a teacher mainly use to guide him or her while preparing a lesson plan? Lesson plan चाहिँ बनाउने बेलामा मेनली चाहिँ हामीलाई गाइड गर्ने चिज को हो भनेको भन्दाखेरि अप्सन नम्बर एमा छ करिकुलम, बीमा टेक्स्ट बुक, सीमा इन्स्ट्रक्सनल प्लान मेटेरियल, डीमा टिचर गाइड छ। यो लेसन प्लान बनाउने बेलामा मेनली गाइड गर्ने भनेको चाहिँ हामीले यो टिचर गाइडले गर्छ है। त्यसैले अप्सन नम्बर डी यसको के हुन्छ? राइट एन्सर हुन्छ। क्वेसन नम्बर 18, पाठ्यक्रम विकासका लागि सैद्धान्तिक आधारमा नपर्ने तलका मध्ये कुन हो? पाठ्यक्रम विकासका लागि सैद्धान्तिक आधारमा नपर्ने तलका मध्ये कुन हो भनेको छ। अप्सन नम्बर एमा छ सक्षमताका आधारमा पाठ्यक्रम विकास, अप्सन नम्बर बीमा छ सर्वाङ्गीण बाल विकास अवधारणा अनुरूप पाठ्यक्रम विकास, सीमा सूचना सञ्चार तथा आधुनिक प्रविधिको उपयोगमा आधारित पाठ्यक्रम विकास, डीमा महामारी र विपदको समयमा आधारित पाठ्यक्रम विकास। यो अप्सन नम्बर डी चाहिँ हाम्रो नपर्ने चाहिँ हो है।
यो सैद्धान्तिक आधारमा नपर्ने भनेको छ नि त यहाँ तपाईँलाई नपर्ने कुन हो भन्दाखेरि यो महामारी वा विपदको समयमा चाहिँ आधारित पाठ्यक्रम विकास चाहिँ हुँदैन, यो पर्दैन है। 19मा मानव विकासका क्रममा गर्भावस्थादेखि वृद्धावस्थासम्मको अवधिमा हुने शारीरिक एवं मानसिक क्रिया प्रक्रियाहरू देखा पर्ने परिवर्तनको क्रमबद्ध एवं वैज्ञानिक अध्ययनलाई हामी के भनिन्छ भनेर सोधिएको छ। एमा शिक्षकले मित्रवान व्यवहार गरी बालमैत्री तरिकाले शिक्षण गर्ने, बीमा बालबालिकालाई आदर माया तथा पारिवारिक वातावरणमा खेल्दै खेलाउँदै सिकाउने, सीमा विभिन्न पर्व उत्सव जन्म मृत्यु विवाह मूल्यमान्यता तथा धार्मिक क्रियाकलापहरूमा सहभागी गराउने, डीमा छ माथिको सबै छ। यसको राइट आन्सर हुन्छ अप्सन नम्बर डी माथिको सबै। अब पूर्वबाल्य अवस्थाको विशेषताहरू मैले यहाँ राखिदिएको छु, तपाईँले हेर्नुहोला। पूर्वबाल्य अवस्था भनेको खेलौनाको उमेर, नाजुक उमेर हो। पूर्वबाल्य अवस्थालाई मनोवैज्ञानिकहरूले के भन्नुहुन्छ भने अरूको नकल गर्ने उमेर, पूर्व बाल समूहको उमेर, सृजनात्मक उमेर, कम वृद्धि र तीव्र विकासको उमेर, खोजी गर्ने उमेर, यो खोजी गर्ने उमेर, जिज्ञासु उमेर, प्रश्न पर्ने उमेर हो। पूर्वबाल्य अवस्था आमा बुवाले के भन्नुहुन्छ भने पूर्वबाल्य अवस्थालाई चाहिँ समस्यात्मक उमेर, खेलौनाको उमेर, नकारात्मक अवस्था पनि भन्ने गरिन्छ। शिक्षकहरूले चाहिँ पूर्व विद्यालयको उमेर भनेर पूर्व बाल्य अवस्थाले भन्ने गरिन्छ। यो विशेषता हो है, हेर्नुहोला तपाईँहरूले। मानव विकासको सबैभन्दा छोटो अवधि पनि हो शिशु अवस्था चाहिँ है। क्वेसन नम्बर 20मा अनुभव र तालिमबाट व्यवहारमा आउने परिवर्तन नै सिकाइ हो। यो भनाइ कसको भनेपछि यो भनाइ गेटेको भनाइ हो, तपाईँले थाहा भइहाल्छ। र अर्को यहाँ अर्को गेटेको यो भइहाल्यो। अर्को मोल्भिन एच मार्कले सिकाइ व्यवहारको स्थायी परिवर्तन हो जुन पहिलेको व्यवहारको नतिजा पनि हो, नतिजा है, यो नतिजा हो भनेको छ। अर्को मोर्गन एन्ड गिलिल्यान्डले चाहिँ सिकाइ भनेको अनुभवको परिमाण स्वरूप जीवनको व्यवहारमा आउने, सरी जीवको व्यवहारमा आउने परिवर्तन हो जुन जीवद्वारा स्मरण गरिएको हुन्छ भनेको चाहिँ यो चाहिँ मोर्गन एन्ड गिलिल्यान्डको हो। तपाईँ यदि मेरो यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। क्वेसन नम्बर 21तिर अगाडि बढौँ। कुनै एउटा विद्यालयले स्थानीय पाठ्यक्रमको निर्माण किन गर्दछ? कुनै एउटा विद्यालयले स्थानीय पाठ्यक्रमको निर्माण किन गर्दछ भनेको छ। अप्सन नम्बर ए स्थानीय तहले तोकिदिएको आवश्यकता पुरा गर्न, अप्सन नम्बर बी मातृभाषामा पठन पाठन सञ्चालन गर्न, सी स्थानीय स्तरमा रहेको विभिन्नता अनुरूपको विषयवस्तु सिकाउन, डी आफ्ना शिक्षकको विशेषज्ञता उपयोग गर्न। यसको राइट एन्सर तपाईँले पक्कै गेस गरिसक्नुभयो होला। स्थानीय स्तरमा रहेको विभिन्नता अनुरूपको विषयवस्तु सिकाउन चाहिँ हामीले स्थानीय पाठ्यक्रमको निर्माण गर्ने गरिन्छ है। त्यस अप्सन नम्बर क्वेसन नम्बर 22मा प्रस्तुत अङ्कको क्रमलाई पुरा गर्नुहोस् भनेको छ। यहाँ 66 छ, यहाँ 36 छ, यहाँ 18 छ, यहाँ 8 छ। अब यहाँ option number A 3, B 6, C 8, D 9 रहेको छ। यसको right answer option number C 8 हुन्छ। कसरी भन्दाखेरि म सिकाउँछु तपाईँलाई। यो बिचमा 6 इन्टु 6 गरेको, यो बिचमा इन्टु राखेको है, 6 इन्टु 6 36, 3 इन्टु 6 18, अब 1 इन्टु 8 8 हुन्छ है। र क्वेसन नम्बर 23मा तल प्रस्तुत शब्दहरूलाई वर्णानुक्रम अनुसार राख्दा सबैभन्दा सुरुमा कुन आउँछ भनेको छ। एमा नेचर, बीमा न्यारेट, सीमा के छ नेसेन्ट छ, अर्को डीमा नेटिभ छ। यसको राइट एन्सर हुन्छ अप्सन नम्बर बी न्यारेट हुन्छ। सुरुमा एन एन एनबाट आएको छ, अर्को एन पछि ए ए छ। तपाईँले हेर्नु होला यो चाहिँ उसमा चाहिँ तपाईँको डिक्सनेरीमा कुन आउँछ पहिला भन्ने हो है। यो एनए एनए त सबैमा छ, तर एनए यहाँ टी छ, यहाँ यस छ, यहाँ टी छ भनेपछि यो टी र एसभन्दा अगाडि आर आउने भएको हुनाले एनएआर चाहिँ के भन्छ अगाडि आउँछ। त्यसैले यो एनएआरएटिटिई चाहिँ यो चाहिँ अगाडि आउँछ है। क्वेसन नम्बर 24मा शब्दहरू बिचको अन्तर सम्बन्ध पत्ता लगाई सही विकल्प छनौट गर्नुहोस् भनेको छ। धुवाको मुस्लो भए चाहिँ नोटको के हुन्छ भनेको छ। अप्सन नम्बर ए अखडा, बी बिटो, सी खलो, डी खात छ। धुवाको मुस्लो भए चाहिँ नोटको चाहिँ खात हुन्छ। अप्सन नम्बर डी यसको राइट एन्सर हुन्छ। Question number 25, which of the following is not a search engine? यो चाहिँ कुन चाहिँ सर्च इन्जिन होइन भनेको छ। गुगल सर्च इन्जिन हो, बीमा बिङ सर्च इन्जिन हो, सीमा याहो सर्च इन्जिन हो, डीमा विन्डोज चाहिँ सर्च इन्जिन होइन, विन्डोज चाहिँ एउटा एप्लिकेसन होइन। ल क्वेसन 26मा formulas in Excel start with, एक्सेलमा formula कहाँबाट स्टार्ट हुन्छ भने कुन चिन्हबाट भनेको छ। एमा स्ल्यास छ, बीमा एफ छ, सीमा ड्यास चिन्ह छ, डीमा इक्वल टु छ। एक्सेलमा फर्मुला चाहिँ स्टार्ट चाहिँ इक्वल टुबाट हुने गर्दछ। 27मा IMIS is an information system use for managing information related to, option number एमा स्कुल्स इन नेपाल, बीमा त्रिभुवन युनिभर्सिटी, सीमा अल युनिभर्सिटिज इन नेपाल, डीमा all school and university in Nepal छ। यो IMIS is an information system use for managing information related to schools in Nepal हो। स्कुल सबै नेपालको सबै स्कुलको चाहिँ इन्फर्मेसनलाई म्यानेज गर्ने चाहिँ एउटा बनेको हुन्छ।
यदि तपाईँ मेरो यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। धन्यवाद। क्वेसन नम्बर 28 तिर अगाडि बढौँ। विद्यालय शिक्षकले आफ्नो ज्ञान खन्याउने र विद्यालय चाहिँ शिक्षकले आफ्नो ज्ञान खन्याउने र विद्यार्थीको दिमाग भर्ने संस्थाका रूपमा नभई ज्ञानात्मक कार्य वातावरण एवं सृजनात्मक सिकाइ वातावरण स्थापित गर्दै प्रतिस्पर्धी र नतिजामूलक बनाउने अभिप्रायबाट आएको धारणा तलका मध्ये कुन हो भनेको छ। एमा छ विद्यालय सिकाइ सङ्गठन, बीमा विद्यालय सुशासन, सीमा विद्यालय शान्ति क्षेत्र, डीमा बाल मैत्री विद्यालय छ। यसको राइट एन्सर कुन हुन्छ भने क्वेसन नम्बर 28 को चाहिँ राइट एन्सर के हुन्छ? विद्यालय सिकाइ सङ्गठन चाहिँ यसको राइट एन्सर हुन्छ। क्वेसन नम्बर 28। 29 मा शिक्षकको सक्षमता प्रारूप 2072 अनुसार आफ्नो विषय क्षेत्रमा भएका अध्ययन अनुसन्धानबारे जानकारी राखे तथा शिक्षण सिकाइ सुधारका निमित्त कार्यमूलक अनुसन्धान गर्ने भन्ने विषय कुन सक्षमता अन्तर्गत पर्दछ भनेको छ। यो चाहिँ शिक्षकको सक्षमता 8वटा छ, त्यो 8वटा मध्ये कुनमा पर्छ भनेको छ तपाईँलाई। यो सक्षमता चाहिँ निरन्तर सिकाइ र पेसागत विकासभित्र पर्दछ। सी नम्बर निरन्तर सिकाइ र पेसागत विकास। क्वेसन नम्बर 30 मा छ, अध्ययन अनुमति पत्रको लागि शिक्षक सेवा आयोगबाट लिइने परीक्षामा देहाएका मध्ये कस्तो योग्यता भएको व्यक्ति उम्मेदवार हुन सक्ने व्यवस्था गरिएको छ भनेको छ। अप्सन नम्बर एमा 40 वर्ष उमेर पुगेको, बीमा 16 वर्ष पुगी नागरिकता प्रमाणपत्र प्राप्त गरेको, सीमा नैतिक पतन, डीमा माथिका सबै छ। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए 40 वर्ष उमेर पुगेको हुन्छ है। 31 मा बालबालिकाको सिकाइ सन्दर्भमा देहाएका मध्ये कुन चाहिँ भनाइले सिकाइको वास्तविक अर्थ प्रष्ट पार्न सहयोग गर्न सक्छ भनेको छ। बालबालिकाको सिकाइ सन्दर्भमा देहाएका मध्ये कुन चाहिँ भनाइले सिकाइको वास्तविक अर्थ प्रष्ट पार्न सहयोग गर्छ भनेको छ। अप्सन नम्बर एमा छ सिकाइले विषयवस्तुको जानकारी हासिल गर्नमा सहयोग गर्छ, बीमा सिकाइले व्यक्तिको ज्ञानको मात्रामा परिवर्तन ल्याउन सहयोग गर्छ, सीमा सिकाइले व्यक्तिको सिकाइको मात्रामा परिवर्तन ल्याउन सहयोग गर्छ, डीमा छ सिकाइले व्यक्तिको व्यवहारमा परिवर्तन र सुधार ल्याउनमा सहयोग गर्छ। यसको राइट एन्सर हुन्छ अप्सन नम्बर डी, सिकाइले व्यक्तिको व्यवहारमा परिवर्तन तथा सुधार ल्याउनमा के गर्छ, सहयोग गर्छ भन्ने चाहिँ यसको राइट एन्सर हुन्छ। क्वेसन नम्बर 32 मा मनोवैज्ञानिकहरूका अनुसार तलका मध्ये कुन चाहिँ किशोरावस्थाको विशेषता हो भनेको छ। मनोवैज्ञानिकहरूका अनुसार तलका मध्ये कुन चाहिँ किशोरावस्थाको विशेषता हो भनेको छ। अप्सन नम्बर एमा खप्टिएको अवस्था, बीमा अवास्तविकताको अवस्था, सीमा द्रुत परिवर्तनको अवस्था, डीमा नकारात्मक अवस्था छ। यसको राइट एन्सर हुन्छ अवास्तविकताको अवस्था चाहिँ राइट एन्सर हुन्छ है यो किशोर अवस्थाको विशेषतामा। यदि तपाईँ मेरो यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। धन्यवाद। अब क्वेसन नम्बर 33 तिर अगाडि बढौँ। बाह्य उद्दीपक प्रतिको प्रतिक्रियालाई कुन सिद्धान्तले सिकाइका रूपमा लिइन्छ? बाह्य उद्दीपक प्रतिको प्रतिक्रियालाई कुन सिकाइ सिद्धान्तले सिकाइका रूपमा लिइन्छ भनेको छ। एमा व्यवहारवाद, बीमा संज्ञानवाद, डीमा निर्माणवाद, सीमा निर्माणवाद, डीमा सामाजिक निर्माणवाद छ। यो डीमा सी भएर है। यसको राइट एन्सर कुन हुन्छ? व्यवहारवाद चाहिँ यसको राइट एन्सर हुन्छ है। बाह्य उद्दीपकको प्रतिको प्रतिक्रियालाई चाहिँ सिकाइ मानिन्छ, व्यवहारवाद हो। क्वेसन नम्बर 34 मा शिक्षकलाई तालिमको किन आवश्यकता पर्दछ भनेको छ। अप्सन नम्बर एमा छ सिकाइ सहजीकरणका आधारभूत सिपमा दक्षता प्राप्त गर्न, बीमा सिकाइलाई असर पार्ने तत्त्वहरूको पहिचान गरी प्रभावहरूको न्यूनीकरण गर्न, सीमा सो सिकाइको सो मूल्याङ्कन गरी आफ्नो शिक्षणीय प्रवृत्तिलाई विद्यार्थी मैत्री बनाउन, डीमा माथिको सबै छ। सिकाइलाई चाहिँ तालिमको किन आवश्यकता पर्दछ भने यो अप्सन नम्बर डी माथिको सबै कारणले आवश्यकता पर्दछ। क्वेसन नम्बर 35 मा तलका मध्ये कार्यमूलक अनुसन्धान कुन प्रक्रियासँग सम्बन्धित छ भनेको छ। कार्यमूलक अनुसन्धान चाहिँ अप्सन नम्बर ए रेखीय प्रक्रिया, बी सैद्धान्तिक प्रक्रिया, सी चक्रीय प्रक्रिया, डी व्यावहारिक प्रक्रिया छ। कार्यमूलक अनुसन्धान चाहिँ यो चक्रीय प्रक्रियासँग सम्बन्धित छ। क्वेसन नम्बर 36 तिर अगाडि बढौँ। विद्यार्थीको सिकाइ उपलब्धिबीच ठुलो भिन्नता देखिएको अवस्थामा यसलाई कम गरी गुणस्तर सुधार गर्न के गर्नुपर्छ भनेको छ। विद्यार्थीको सिकाइ उपलब्धिबीच ठुलो भिन्नता देखिएको अवस्थामा यसलाई कम गरी गुणस्तर सुधार गर्न के गर्नुपर्छ भनेको छ। एमा छ विद्यार्थीलाई गृह कार्यको मात्रा बढाउने, बीमा विद्यार्थीले कक्षामा बिताउने समय बढाउने, सीमा वैयक्तिक भिन्नता अनुरूप सिकाइ क्रियाकलाप सञ्चालन गर्ने, डीमा माथिको सबै छ। यो विद्यार्थीको उपलब्धि बीचमा ठुलो भिन्नता देखिएको अवस्थामा चाहिँ गुणस्तर चाहिँ सुधार गर्न के गर्नुपर्छ भने वैयक्तिक भिन्नता अनुरूप चाहिँ शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्नुपर्ने हुन्छ।
क्वेसन नम्बर 37, विद्यालय शिक्षामा गुणस्तर सुधारका लागि देखाएका मध्ये कुन चाहिँ पक्षको भूमिका सबैभन्दा प्रमुख हुन्छ भनेको छ। विद्यालय शिक्षामा गुणस्तर सुधारका लागि देखाएका मध्ये कुन चाहिँ पक्षको भूमिका सबैभन्दा प्रमुख हुन्छ भनेको छ। एमा शिक्षक, बीमा पाठ्यक्रम, सीमा प्रधानाध्यापक, डीमा अभिभावक छ। यसमा चाहिँ विशेष गरी शिक्षकको भूमिका चाहिँ प्रमुख हुने गर्दछ। 38मा गुणस्तरीय शिक्षाका सन्दर्भमा तलको कुन भनाइ ठिक छ भनेको छ। एमा गुणस्तरीय शिक्षा निरपेक्ष हुन्छ, बीमा गुणस्तरीय शिक्षाले विद्यार्थी तथा शिक्षकको सन्तुष्टिको समेत प्रतिनिधित्व गर्दछ, सीमा गुणस्तरीय शिक्षा सबै सन्दर्भ, स्थान र परिस्थितिमा समान रहन्छ, डीमा विद्यालयको भौतिक पूर्वाधार गुणस्तरीय शिक्षाको प्रक्रियागत सूचक हो भनेको छ। गुणस्तरीय शिक्षाको सन्दर्भमा चाहिँ तलको कुन भनाइ ठिक छ भनेपछि अप्सन नम्बर बी गुणस्तरीय शिक्षाले चाहिँ विद्यार्थी तथा शिक्षकको सन्तुष्टिको समेत प्रतिनिधित्व गर्छ भने चाहिँ ठिक छ। 39मा तलका मध्ये विद्यालय सुधार योजनाको अभ्यास कस्तो खालको अभ्यास हो? यो खालको है, यो आलको होइन, कस्तो खालको अभ्यास हो? एमा बृहत योजनाको अभ्यास, बीमा केन्द्रीय योजनाको अभ्यास, सीमा विकेन्द्रित योजनाको अभ्यास, डीमा क्षेत्रगत योजनाको अभ्यास भनेको छ। यो विद्यालय योजनाको अभ्यास एउटा विकेन्द्रित योजनाको अभ्यास हो है। Option number C right answer हुन्छ। क्वेसन नम्बर 40मा विद्यालय सामाजिक परीक्षण समितिको मुख्य कार्य कुन हो भनेको छ। विद्यालय सामाजिक परीक्षण समितिको मुख्य कार्य कुन हो? एमा विद्यालयको वासलात दुरुस्त भए नभएको परीक्षण गर्ने, बीमा विद्यालयको काम कारबाही ऐन तथा नियमावली बमोजिम भए नभएको मूल्याङ्कन गर्ने, सीमा पेश भएको आयव्ययको हिसाब रीतपूर्वक भए नभएको परीक्षण गर्ने, डीमा आयव्ययको श्रेष्ठ कानुन बमोजिम राखे नराखेको हेर्ने भनेको छ। यो विद्यालयको सामाजिक परीक्षण समितिको मुख्य कार्य भनेको चाहिँ विद्यालयको वासलात दुरुस्त भए नभएको परीक्षण गर्ने। अप्सन नम्बर ए चाहिँ के हुन्छ? राइट एन्सर हुन्छ। यो वासलात के हो भने तपाईँ सर्च गरी हेर्नु होला है त। तपाईँ यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। धन्यवाद। अब क्वेसन नम्बर 41तिर अगाडि बढौँ। तलका मध्ये कुन कार्य मूलतः गैर सरकारी तथा सामाजिक संस्थाको भूमिका अन्तर्गत पर्छ भनेको छ। तलका मध्ये कुन कार्य मूलतः गैर सरकारी तथा सामाजिक संस्थाको भूमिका अन्तर्गत पर्छ भनेको छ। एमा शैक्षिक सवालमा बहस र पैरवी, बीमा शैक्षिक सचेतनाको प्रवर्धन र सचेतीकरण, सीमा दुर्गम क्षेत्र र पिछडिएका समुदायको सशक्तिकरण र मूल प्रवाहीकरण, डीमा छ माथिको सबै। यसको राइट एन्सर हुन्छ माथिको सबै। यो माथिको सबै चाहिँ कहाँ पर्छ त? गैर सरकारी तथा सामाजिक संस्थाको भूमिका अन्तर्गत पर्छ है। क्वेसन नम्बर 42मा नेपालको संविधानले प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क पाउने व्यवस्थालाई डट डट डटको रूपमा लिएको छ। के को रूपमा लिएको छ भनेको छ? राज्यको नीतिको रूपमा, राज्यको कानुनको रूपमा, मौलिक हकको रूपमा, राज्यको निर्देशक सिद्धान्तको रूपमा। भनेपछि यो चाहिँ के हो त? अप्सन नम्बर सी मौलिक हकको रूपमा लिएको पाइन्छ है, लिएको छ। क्वेसन नम्बर 43, दिगो विकासको लक्ष्य नम्बर 4 अनुरूप सन् 2025 सम्म नेपालले कक्षा 5 को नेपाली र अङ्ग्रेजी विषयको सिकाइ उपलब्धि प्रतिशत कति पुर्याउने लक्ष्य तय गरेको छ भनेको छ। अप्सन नम्बर एमा नेपालीको 66, अङ्ग्रेजीको 55, बीमा नेपालीको 63, अङ्ग्रेजीको 57, सीमा नेपालीको 70, अङ्ग्रेजीको 60, डीमा नेपाली 72, अङ्ग्रेजी 63। अप्सन नम्बर डी यसको के हुन्छ? राइट एन्सर हुन्छ, किनभने दिगो विकासको लक्ष्य नम्बर 4 अनुरूप चाहिँ सन् 2025 सम्ममा नेपालले नेपालीको 72 र अङ्ग्रेजीको 63 चाहिँ सिकाइ उपलब्धि पुर्याउने लक्ष्य राखिएको छ। क्वेसन नम्बर 44मा राष्ट्रिय शिक्षा नीति 2076 मा आधारभूत तहका बालबालिकाले आधा घन्टाभन्दा बढीको दूरी हिँड्नुपर्ने र विद्यालय खोल्न सम्भव नभएका स्थानका बालबालिकाको शिक्षालाई सम्बोधन गर्न कस्तो नीति राखिएको छ भनेको छ। अप्सन नम्बर एमा वैकल्पिक शिक्षण सिकाइ कार्ययोजना निर्माण, बीमा आवास तथा यातायात सुविधाको व्यवस्था, सीमा छात्रवृत्तिको रकममा थप, डीमा सबैभन्दा नजिकको विद्यालयमा भर्ना सरी अनिवार्य भर्ना भनेको छ। यसका लागि चाहिँ यो राष्ट्रिय शिक्षा नीति 2076 ले चाहिँ वैकल्पिक शिक्षण सिकाइ कार्ययोजना निर्माणको व्यवस्था गरेको छ है, नीति राखिएको छ। क्वेसन नम्बर 45मा प्रधानाध्यापकमा सञ्चार, उत्प्रेरणा र सहयोगको भूमिका खेल्न सक्ने क्षमता छ भने निजमा कस्तो शैक्षिक नेतृत्व बल भएको मान्न सकिन्छ? एउटा प्रधानाध्यापकमा चाहिँ सञ्चार, उत्प्रेरणा र सहयोगको भूमिका खेल्न सक्ने क्षमता छ भने निजमा कस्तो शैक्षिक नेतृत्व बल भएको मान्न सकिन्छ भनेको छ। एमा प्राविधिक बल, बीमा शैक्षिक बल, सीमा मानवीय बल, डीमा सांस्कृतिक बल छ। यसको राइट एन्सर के हुन्छ भने अप्सन नम्बर सी मानवीय बल भएको चाहिँ मान्न सकिन्छ 45को है। त्यसपछि क्वेसन नम्बर 46मा विद्यालयको सञ्चालन, रेखदेख, निरीक्षण र व्यवस्थापन गर्ने प्रमुख जिम्मेवारी कसको हुन्छ भनेको छ। अप्सन नम्बर एमा शिक्षक, बी प्रधानाध्यापक, सी शिक्षक अभिभावक सङ्घ, डी विद्यालय व्यवस्थापन समिति। यो विद्यालयको सञ्चालन, रेखदेख, निरीक्षण र व्यवस्थापन गर्ने प्रमुख जिम्मेवारी चाहिँ कसको हुन्छ? विद्यालय व्यवस्थापन समितिको हुने गर्दछ। Question number 47, which of the following method will promote collaborate learning among students भनेको छ। क्वेसन 47को no one to no learn है, बीमा रिड समेटिभ क्वेसन, सीमा what so what, डीमा direct reading activity भनेको छ। यसको राइट एन्सर चाहिँ no one to learn, no one to no learn भनेको छ। क्वेसन नम्बर 48मा कुनै एउटा शिक्षक खटाएको तालिम वा प्रशिक्षणमा भाग लिन नगएमा कस्तो सजाय हुने प्रावधान शिक्षा नियमावली 2059मा रहेको छ? कुनै शिक्षक खटाएको तालिम वा प्रशिक्षणमा भाग लिन नगएमा कस्तो सजाय हुने प्रावधान शिक्षा नियमावली 2059मा रहेको छ? एमा नसहित दिने, बीमा 5 वर्षमा तलब वृद्धि वा 2 वर्षमा बढुवा रोका गर्ने, सीमा भविष्यमा अयोग्य नठहरिने गरी नोकरीबाट हटाउने, डीमा 2 तलब वृद्धि रोका गर्ने। यसको राइट एन्सर हुन्छ 5 वर्षसम्म तलब वृद्धि वा 2 वर्षसम्म बढुवा रोका गर्ने चाहिँ सजाय चाहिँ पाउन सकिन्छ है। 49मा तलका मध्ये कुन चाहिँले आधुनिक कक्षाको समग्र व्यवस्थापनलाई बुझाउँछ भनेको छ। एमा सिकाइ वातावरणलाई अनुकूल बनाउने, बीमा शैक्षिक सामग्रीको विकास र प्रयोग उचित रूपमा गरिने, सीमा सिकारुलाई सिकाइप्रति सक्रिय बनाउने, डीमा सिकारुको विविधता एवं क्षमता अनुसार कक्षाकोठा व्यवस्थित गर्ने। यसको सही उत्तर कुन हुन्छ भने अप्सन नम्बर डी सिकारुको विविधता एवं क्षमता अनुसार कक्षाकोठा व्यवस्थापन गर्ने चाहिँ अहिलेको आधुनिक कक्षाकोठाको समग्र व्यवस्थापनलाई बुझाउँछ। यो अन्तिम क्वेसन रहेको छ, क्वेसन नम्बर 50, विद्यालयले सार्वजनिक सुनवाई किन गर्नुपर्दछ भनेको छ। एमा सामाजिक परीक्षण गर्न, बीमा विद्यालयमा सुशासन प्रवर्धन गर्न, सीमा विद्यालय व्यवस्थापन समितिको काम नभएकाले, डीमा अभिभावकलाई चाहिँ विद्यालयको बारेमा जानकारी गराउन भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन नम्बर बी विद्यालयमा सुशासन प्रवर्धन गर्न चाहिँ सार्वजनिक सुनवाई चाहिँ गर्नुपर्ने हुन्छ, अप्सन नम्बर सी। ल, तपाईँहरू सबैलाई आउँदै गरेको परीक्षा सफलताको शुभकामना छ। यदि तपाईँ मेरो यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। यस च्यानलबाट तपाईँले यसै गरी अन्य विभिन्न मोडल सेटहरू चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।